यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल सरकारलाई चिनको समर्थन कस्तो छ? भर्खर सरकार गठन भएको छ, कस्तो छ समर्थन?
अहिले हाम्रो नयाँ सरकार जुन चाहिँ यो फागुन 21 को चुनावपछि जनमतबाट प्राप्त भएको अभिमतले ठुला पार्टी झन्डै झन्डै 2/3 बहुमत लिएर बनेको यो नयाँ सरकारलाई गठन भए लगत्तै चीनका प्रधानमन्त्रीले चाहिँ शुभकामना सन्देश पठाइसक्नु भएको छ। त्यसैगरी चिनिया परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै यो सरकारलाई, नवगठित सरकारलाई चीनको पूर्ण रूपले समर्थन, सहकार्य र विकासमा साझेदारी गर्ने लगायत चीनको बीआरआई सम्बन्धी परियोजनाहरूलाई पनि अगाडि बढाउने प्रतिबद्धता जनाइसकेको चाहिँ छ। र अहिले तपाईँले सोधे जस्तो कुन हिसाबले हेर्छ भन्दाखेरि चीनले सधैँ पनि एउटा छिमेकी मुलुकको हिसाबले होस् अथवा हाम्रो प्राचीन युगदेखिको हाम्रो दुईटा देश सम्बन्धको मित्रताले होस्, चीनले चाहिँ नेपाललाई सधैँ नेपालको शान्ति, सुव्यवस्था र विकासमा चाहिँ हातेमालो गरेर सहकार्य गर्ने चाहिँ प्रतिबद्धता जनाएको छ र यसले निरन्तरता यो सरकारलाई पनि दिएको छ।
ए, सहजता लिएको छ होइन?
हजुर, सहजता पक्का पनि लिएको छ।
सहजता लिएकै के बीआरआई अगाडि बढ्ला र
अब हेर्नुहोस्, बीआरआईका परियोजनाहरू त बढिसकेको छैन। बीआरआईमा चाहिँ सन् 2017मा 1917मा चाहिँ हामीले बीआरआईमा होइन, 1917 भन्दाखेरि चाहिँ 2017 सालमा चाहिँ हामीले चाहिँ बीआरआईमा सहमति जनाइसकेको हाम्रो मुलुकले त्यो बेलाको तत्कालीन सरकारले चाहिँ त्यसमा हस्ताक्षर गरिसकेको छ। र आउँदाखेरि अहिलेसम्म आउँदाखेरि बीआरआईको परियोजनाहरू चाहिँ नेपालमा सुरु भइसकेको अवस्था चाहिँ छैन। किनभने यो एउटा कुरा नेपालको अर्थतन्त्र र नेपालको राजनीति चाहिँ सधैँ अस्थिरता देखिने र बेला बेलामा चाहिँ सरकार चाहिँ चेन्ज भइरहेको अवस्थाले गर्दा पनि यसलाई बीआरआईलाई चाहिँ कन्टिन्युटी दिन नसकिएको जस्तो मलाई लाग्छ। र
यो ऋण र अनुदानमा कन्फ्युज भएको छ नि त नेपाल सरकार होइन? उहाँहरूले चाहिँ ऋणै दिने भन्नुभएको हो, त्यो कारणले कुरो मिलेन भन्ने छ नि होइन?
अब यो विभिन्न कुरा छ। हेर्नु, बीआरआई भनेको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ होइन। अब वान बेल्ट वान रोड भन्ने चाहिँ चिनिया भाषामा चाहिँ उ गर्दाखेरि ट्रान्सलेट गर्दा वान बेल्ट वान रोड हुन्छ भन्ने हुन्छ। यसको खास हामीले बीआरआई के हो भन्ने कुरा बुझ्नुपर्छ। जसरी सिल्क रोड, रेशम मार्ग थ्रु चिनले प्राचीन युगमा चाहिँ व्यापार गर्थ्यो संसारैभरि, त्यही अवधारणालाई चाहिँ अहिलेका महामहिम राष्ट्रपति सी जिनपिङले ल्याउनु भएको यो अवधारणा हो। यसको अर्थ के छ भने BRI
ठ्याक्कै ऋण हो कि अनुदान हो?
belt and road इनिसिएटिभले विभिन्न देश होइन, 100भन्दा बेसी देशहरूलाई त त्यसलाई जोड्ने र त्यसको मार्फत चाहिँ व्यापार गर्ने हो। तपाईँहरूले सबभन्दा पहिला के बुझाउनु पर्छ भने हाम्रो दर्शकहरूलाई चाहिँ बेल्ट एन्ड रोड भने चाहिँ एउटा परियोजना होइन, बहुआयामिक परियोजनाहरू चाहिँ बीआरआई थ्रु गरिन्छ। हेर्नुहोस्, त्यसमा तपाईँले भने जस्तो ऋणमा पनि, ऋण भने के भने तपाईँले व्यापार गर्दाखेरि तपाईँले ठुलो व्यापार गर्नुभयो भने त तपाईँसँग पुँजी त्यति हुँदैन हुन्छ र हामी ब्याङ्कसँग लोन लिएर हामी गर्छौँ नि होइन, ऋणै लिनुपर्छ।
ऋणै लिन
ठुलो काम गर्दाखेरि तपाईँको ऋणै हुन्छ। एउटै कुरा के हुन्छ, इन्ट्रेस्ट कति हो भन्ने कुरा, ब्याज दर कतिमा तपाईँलाई सुलभमा ब्याज दर दिन्छ या तपाईँलाई महँगो ब्याज दर लिन्छ हो, त्यो नै हेर्ने हो। हेर्नुहोस्, हामीले बीआरआईको प्रोजेक्ट उसले प्रपोज अथवा हामीले गऱ्यो भने हामीले तिर्न सक्ने र लिन सक्ने हामीले लिने हो होइन। ऋण पनि भनौँ न त, ऋणमै हो भने लिन्न भने त उसले जबरजस्ती हामीलाई यो ऋण लिएका लि भनेर दिन्छ र हामी लिन्छौँ र लिँदैनौँ नि, त्यही कुरा। त्यसरी एउटा साधारण तरिकाले हामीले यदि हामीसँग त्यति पुँजी छैन र हामीलाई पूर्वाधार हामीलाई गर्नु छ भने हामीले बीआरआई मार्फत होइन, बीआरआई मार्फत बीआरआईलाई फन्डिङ गर्ने ब्याङ्कहरूले, चिनिया ब्याङ्कहरूले पैसा लगानी दिन्छ।
भने ऋण
त्यसको लागि नेपाल सरकार ग्यारेन्टी भर्नु पर्यो।
बीआरआई ठिक छ त्यसो भए तपाईँ एक विज्ञको हिसाबले के, नेपाल चिन विज्ञको हिसाबले
म तपाईँलाई नै सोध्छु कि नेपाल चिनको नेपालको विकास पूर्वाधार बनाउनु ठिक छ कि ठिक छैन भन्नु न। कि हामीलाई यही बाटोघाटो ठिक छ त?
हामी धेरै पछि परेको छौँ, अगाडि त बढ्नु पर्छ
हामीलाई यही बाटोघाटो ठिक छ त? हामीलाई यही पुल झोलिङ के अरे त्यही टुन चढेर चाहिँ कर्णाली पार गर्न ठिक छ र? कर्णाली पार गर्दा गर्दा खसेर मर्नु ठिक छ र? हामीलाई पूर्वाधार, हामीलाई सुरुङ मार्ग चाहिएन, हामीलाई रेल मार्ग चाहिएन, होइन? हामीलाई पनि चिल्ला चिल्ला विदेशको जस्तो, चिनमा जस्तो, भारतमा जस्तो ठुल्ठुलो बाटो हामीलाई चाहिएन। त्यसै गरी हामीलाई ठुल्ठुला एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट चाहिएन। यदि हामीले समृद्धि भौतिक रूपमा लाने हो भने त्यो कुराहरू पक्का पनि कुनै पनि विकासोन्मुख देशहरूमा, डेभलपिङ कन्ट्रीहरूमा त त्यो कुराहरू चाहिन्छ, किनभने त्यो बेसिक हो, होइन? पूर्वाधार चाहियो। त्यसको साथ हाम्रो समाजमा शिक्षा, स्वास्थ्य, होइन, ती कुराहरू पनि, त्यो कुराहरू यो अन्तर्गत पर्छ हेर्नुहोस्, होइन? तर पूर्वाधारै हेर्छ नेपालमा सबैले। मैले चिनेहरू आएपछि हेर्ने कुरा नेपाल एकदम राम्रो छ, प्राकृतिक रूपले राम्रो छ त भन्छन् उनीहरू, हेर्न आउने नि त्यही हो, प्राकृतिक रूपले हेर्नु।
भन्नुहुन्छ उहाँहरूले, भन्नुहुन्छ
तर जुन चाहिँ हाम्रो जनजीवन, हाम्रो जुन सहर भनेर सहर जस्तो छैन हेर्नु, होइन? बरु गाउँ राम्रो छैन नेपालमा, गाउँ चाहिँ गाउँको टिपिकल छ हेर्नुहोस् गाउँहरू, होइन?
गाउँ
तर सहर चाहिँ एउटा प्लान सिटी कहीँ पनि छैन, होइन? अहिले पछिबाट केही बाटाहरू, होइन, अब केही विदेशी अनुदानले बनेका केही बाटाहरू अलिकता राम्रो तर्फको अलिअलि छोटाहरू देखिया छ। यो काठमाडौँकै रिङ रोड चिनले बनाइदियो अब हेर्नुहोस्, होइन?
बनिसक्नु पर्ने,
आजभन्दा लगभग 50 वर्ष अगाडि बनाइदिएको एउटा के अरे एउटा रिङ रोड थियो, होइन? त्यसलाई पनि आधी अहिले बनाइदिएको छ, आधी बनाउने चरणमा छ यही एउटा रिङ रोड।
त्यो पनि हाम्रै ढिला सुस्ती।
यो हाम्रैतिर त्यो सुस्तीले अब हाम्रो किनभने ढल, होइन, बिजुलीको पोल र मेन त अझ मान्छेको दर्ता गरे पर्सनल जग्गाको मुआब्जाको कुराहरूले रोकिन्छ। त्यही भएर यस्तो खाले सिस्टम भएको देशमा जहाँ चाहिँ जग्गाको धनी राज्य नभएर मान्छे हुन्छ नि, त्यस्तो ठाउँमा विकास गर्न सधैँ गाह्रो हुन्छ। यो नेपालको जग्गा भनेर त राष्ट्रको हुनुपर्ने हो नि, होइन? तपाईँ हाम्रो त होइन होला, तपाईँ हामी त त्यसै नेपालीभित्र भएपछि त नेपाली भइहाल्यो नि त, होइन? तर हामीले यसलाई चाहिँ के गरेको छ, पर्सनलाइज गरेका छौँ कि यो मेरो सम्पत्ति हो, म एक इन्ची पनि छोड्दिनँ भन्ने जुन कुरा तपाईँलाई त्यो ओनरसिपले गर्दाखेरि चाहिँ ठुला बाटाहरू, यो गल्लीहरू ठुलो बनाउनलाई गाह्रो पर्ने, होइन? र उनीहरू चाहिँ आफ्नो राइट्स लिएर चाहिँ अदालत जाने, सर्वोच्च जाने, अनि सर्वोच्चले चाहिँ होइन तपाईँलाई जिताएर तपाईँको त्यो बढाउन नदिने, किनभने तपाईँको राइट्सको पनि त्यो पनि न्याय कानुनहरू छ। त्यही भएर समग्रमा भन्दा खोज्दा मैले यो सहरीकरणलाई, सहरलाई चाहिँ विकास गरेर अथवा अरू देशको जस्तो ठुला ठुला बाटो
देशलाई विकास गर्ने हो भने बिआरआई ठिक छ, बिआरआई ल्याउनु पर्छ।
बिआरआईले के चाहिँ नराम्रो गर्छ र नेपालमा आएर?
यसै थोरै प्रश्न गरेको मैले।
तपाईँले सुन्नु बिआरआई ल्याउनु किन पर्दैन? बिआरआईबाट युज गरेर हेर्नुहोस्, जसले तपाईँलाई थोरै न्यूनतममा होइन तपाईँलाई धनराशि तपाईँलाई दिएर तपाईँको काम गर्छ भनेदेखि तपाईँ छ हामी सक्षम छौँ भने नलिउँ न। यो त कुनै पनि यो एमसिसी जस्तो प्रोजेक्ट होइन कि जबरजस्ती गरे प्रोजेक्ट होइन, होइन
ए मैले त्यही सोध्दै थिएँ कि के फरक छ त एमसिसी र बिआरआईमा, त्यो जोड्न खोजेँ
एमसिसी र एमसिसी पनि एउटा परियोजना भयो ट्रान्समिसन लाइनको, होइन?
जम्मा। ए ए ए
त्यो चाहिँ तपाईँलाई कसै दबाबमूलक भयो त्यो पनि तिमीहरूले लिका त्यो पनि संसदबाट पास गरेर कसैले सहयोग गर्ने हो। एमसिसी त अब हामीले फिर्ता गर्ने त त्यो ऊ त होइन, त्यही पनि नेपाल सरकारको पनि 40% सेयर छ भने हामीले सुनेको छौँ, 60% चाहिँ अमेरिकन सरकारको भन्ने हामीले सुनेको छौँ, होइन? तर त्यो त एउटा होइन ट्रान्समिसन लाइनको भनिएको छ, त्यसमा विभिन्न प्रावधानहरू छन् जुन चाहिँ तत्कालीन संसदले चाहिँ सबैले टेबल ठोकेर पास गरेका हुन्। बिआरआईलाई त टेबल ठोकेर पास गर्नुपर्ने छैन।
संसदबाट गर्नु परेन।
तपाईँलाई चाहियो तपाईँको राष्ट्रमा तपाईँलाई भौतिक पूर्वाधार गर्न, तपाईँलाई अरू ठुला परियोजना गर्न चाहेर धनराशि चाहिएको छ भने तपाईँले साइन गरिसक्नु भएको छ बिआरआईमा, तपाईँको देशलाई बाटो खुल्ला छ, चाहिन्छ लिनुहोस्, चाहिँदैन नलिनुहोस्, जबरजस्तीको कुरा,
ए त्यसैले धेरै फरक छ बिआरआई र एमसिसी।
आकाश जमिनको फरक छ। अब त्यसै हेर्नु एमसिसी सैन्य रणनीतिसँग जोडिएको छ। तपाईँको देशमा भोलि तपाईँको हिसाब, तपाईँको अर्थ हाम्रो अर्थ मन्त्रालयले हेर्न पाउँदैन, उनीहरूको आफ्नै एकाउन्टिङ सिस्टम छ, होइन? भोलि त्योलाई त्यो परियोजनालाई तलमाथि भएको ठाउँमा उहाँहरूको सुरक्षाकर्मी समेत आउन सक्ने प्रावधान छ भनेदेखि बिआरआई त त्यस्तो छ र कहाँ छ त्यो?
सैन्यको त कुरै छैन,
छैन। त्यही भएर बिआरआई भन्ने नितान्त एउटा व्यापारिक प्लस एउटा भनौँ न कुनै पनि राजनीतिक जोडिएको छैन त्यसमा, होइन?
विकासको लागि राजनीति चाहिँ छैन।
राजनीतिक रणनीति छैन, जुन कुरा चाहिँ हामीले एमसिसीमा चाहिँ देख्छौँ, त्यति नै फरक हो।
ए अब जस्तो भदौ 23 र 24मा टिओबी पनि परिचालन भएको होइन, त्यसबाट चाहिँ अलिकति चाइना सशङ्कित भएको भन्ने कुरा छ क्या, यसलाई कसरी हजुरले निहालिरहनु?
सुन्न, मैले पनि यो चाहिँ विभिन्न सञ्चार माध्यममा, तपाईँहरूकै सञ्चार माध्यममा पनि मैले देखेँ। टिओबी भने त मलाई थाहा पनि थिएन होइन। पछिबाट मैले बुझ्दाखेरि टिबेटियन ओरिजिनल ब्लड रे होइन। अब कहिले यो मोटरसाइकलको एउटा ग्रुप भन्छन्, कहिले त्यो भन्छन् होइन। साँच्चीकै यो तथ्य के हो त भन्ने कुरा त अझै पनि थाहा छैन, क्लियर छैन होइन। तर टिओबीले होइन, किनभने कति चाहिँ निर्वासित टिबेटियनहरू, म त यहाँ बौद्ध क्षेत्रमा बस्छु, म त यहीँ जन्मेकै यहीँ हुर्केकै यहीँ होइन, मलाई थाहा छ होइन। भनौँ न केही समय गरेर 80s 1980को दशकमा मेरो बुवा यो कर्मचारी हुनुहुन्थ्यो कि भन्सारमा कर्मचारी हुँदाखेरि म त तातोपानी भन्सारमा सानैमा हुँदा नि जान्थेँ म त्यहाँबाट। अनि त्यहाँबाट टिबेटियनहरू चाहिँ जाडोको समयमा होइन त्यो उनीहरू चाहिँ यहाँ बौद्ध आउने। अब यो अहिले हाइटको चौरमा चाहिँ एउटा ठुलो महिला सङ्गठनको चौर थियो होइन, त्यहाँ आएर बस्ने अस्थायी, अनि जाडो छरेपछि उहाँहरू फर्केर जानुहुन्थ्यो होइन।
ए,
त्यस्तो चाहिँ मैले आफ्नै आँखाले देखेको, मैले सानो सानो त्यो आउने उहाँहरू गदा घोडामा आउनुहुन्थ्यो, पाला हालेर बस्नुहुन्थ्यो, थिएन।
पहिलेदेखि रहेछ त सम्बन्ध है, सडक थिएन,
अब त्यहाँ हिँड्दै हिँड्दै उहाँदेखि हिँडेरै आउने हो उहाँहरू, यहाँ आउनुहुन्थ्यो। उहाँले ल्याएको केही छुर्पी होइन, मासु, सुकेको मासु उयोहरू बेचेर होइन, राडी पाखी यताउता बेचेर उ गरेर यहाँ व्यापार गरेर उहाँहरू गर्मी लागेपछि फेरि जानुहुन्थ्यो टिबेट। त्यो समय त एसएस थियो त्यो बेला होइन, तर कतिजना यहीँ बस्नुभयो होइन। त्यहाँबाट टिबेट पछिबाट चिन चाहिँ जब शक्तिमान हुँदै उदयमान हुँदै आयो, उसले आफ्नो नाकाहरू कडा गर्न थाल्यो होइन। गएका मान्छेहरूलाई भित्र आउन दिएन, सुरक्षाको कुरा भयो।
सुरक्षाको कुरा भयो।
गएका देश छोडेर गएका बिना पासपोर्ट गएकाहरूलाई भित्र आउन नदिने भयो। अब निर्वासित त गयो, भागे त भागे भन्ने कुराहरू भयो होइन। अब भित्र आएकोलाई पनि कुनै पनि निश्चित होइन ट्राभल डकुमेन्ट अथवा राजधानी नभइकन विदेश जान पनि नदिने भयो। त्यो कुरा कडाइ गर्नाले चाहिँ अनि कति यहाँ हुनुभयो होइन, कति उहीँ हुनुहुन्छ होइन। अब त्यही हिसाबले मैले भन्नु खोजेको के छ भनेदेखि
फेरि तिब्बतको लागि वर्तमान सरकारले अरू अन्य देशलाई सहयोग गर्ने हो कि भन्ने कुरा त्यो चाइनाको त्यस्तो पाउनु भएको छैन तपाईँ?
मलाई त्यो लाग्दैन। यो सरकारले यति बुझिएछ होइन। अब फ्री टिबेट भन्दा नि चिनिया भाषामा यसलाई सिजाङ भनिन्छ, सिजाङै भन्न रुचाउँछ। यो टिबेट भने त यो विदेशीहरूले दिएको नाम हो टिबेट भने। चाइनामा टिबेट भनेपछि कसैले बुझ्दैन।
ए ए
एक्सआइजी चाङ भन्छ, ZANG सिजाङ भन्छ। सिजाङ भने चिनको एउटा अभिन्न अङ्ग, अटोनोमस रिजन भन्छ, त्यो रिजन हो।
ए
जस्तै सिन्ज्याङ भन्ने छ, सिन्ज्याङ भन्नेमा चाहिँ मुस्लिम समुदायहरू छन् होइन। सिज्याङ भन्नेमा चाहिँ यो के अरे चाङ भने चाङ जातिका मान्छेहरू बस्छन्, सिचाङ चाङजु भन्छ, चाङ जातिका मान्छेहरू। हान जातिहरू तपाईँलाई बेजिङदेखि ठुलो मेन लाइनमा बस्छन् हान जाति। सबभन्दा चाइनामा त 56वटा माइनोरिटी छ नि, त्यसमध्ये सबभन्दा ठुलो भने हान हो।
ए
अब यो चाङ भन्ने, म्याउ भन्ने, अरू विभिन्न 55वटा त साना साना छन्। अब साना साना भन्दा पनि 10 लाख, अब 1 लाखभन्दा कमकोलाई त उनीहरूले त्यो उनै दिएको छैन, एउटा समुदाय भनौँ न, एउटा माइनोरिटी नै दिएको छैन। त्यो त माओकै बेला त्यसलाई चाहिँ अमेन्डमेन्ट गरे हो, नत्र भने त्यो त्यत्रो देशमा त अहिले हजारौँ जात जाति हुन्थे त्यसलाई होइन, हजारौँ हुन्थे नि। तर एउटा सर्टेन उनीहरूले सङ्ख्या तोकिदिनु भयो, यो जात जातिको यतिसम्म सङ्ख्या भयो भने त्यसलाई चाहिँ हामीले जात जाति देशको जनजाति मान्ने है भन्ने कुराहरू भयो कि। त्यसले जब चेयरम्यान माओको उदय भयो र नयाँ जनगणतन्त्रको होइन स्थापना भयो, अनि त्यसपछि आएका चेन्जेसहरू हो। उनीहरूले त्यो राष्ट्रिय देशको संरचनामा चेयरम्यान माओले चाहिँ व्यापक रूपमा परिवर्तन गर्नुभयो। त्यही परिवर्तनको बेसमा बसेर आज चिन यो ठाउँमा र यो विकासमा र यो शक्तिमा पुगेको छ। त्यही भएर उहाँहरूको राजनीतिक त्यो जग छ नि, बलियो छ कि र स्टेबल छ, अनि सक्दैन।
निकै प्रभावित हुनुहुन्छ है चाइना, कसैले भत्काउन सक्दैन।
त्यही भएर आजको दिनमा तपाईँले मलाई भन्नु खोज्नु भएको यहाँ टिबेटन आएर अथवा कुनै विदेशी आएर चाहिँ चिनलाई हल्लाउन खोज्छ भन्नु चाहिँ त्यो हामीले दिवा हामीले भ्रम पैदा गरे, हामीले नेपालीहरूले नबुझिया बिचरा हौँ हामी।
जुन सांस्कृतिक क्रान्ति भयो त्यो दिवा
हामीले चिनको शक्ति कति छ भने हामी छिमेकी मुलुक भएर नि नबुझिएकाहरूले भन्ने कुरा हो। अब बुझेका भएको अब धेरै अहिले त चिनमा हाम्रो नि हजारौँ हजारौँ स्टुडेन्टहरू पढ्नु भएको छ होइन, लाखौँ व्यापारीहरू गएर व्यापार गर्नुभएको छ। प्रत्येक वर्ष चिनिया सरकार, एमबिसीले, विभिन्न सङ्घ संस्थाले होइन सयौँको सङ्ख्यामा चिनमा घुमाएर पठाउँछ, चिन देखाएर पठाउँछ। गएका मान्छेहरूले त बुझ्नुहुन्छ, पक्कासँग बुझ्नुहुन्छ कि चिन आजको दिनमा विश्वको कोहीसँग नि डराउँदैन।
ए
चिनले आजको अवस्थामा जोसँग पनि व्यापार गर्न सक्छ, किनभने उसँग उत्पादन छ, स्रोत छ, साधन छ, टेक्नोलोजी छ र पुँजी छ।
अफ्रिका जस्तो देशमा पुगिसक्यो, सबैतिर पुगिसक्यो।
अनि आजको दिनमा चाहिँ हाम्रो देशमा आएर विदेशी आएर बुट बजारेर चाहिँ चिनलाई अप्ठ्यारो पऱ्यो भने उसलाई त झन् सजिलो हुन्छ। यहाँ यदि कुनै तपाईँले भन्नु खोजेको के छ भने अमेरिकन सेना आयो के भने चाहिँ उसलाई अमेरिका हान्नुभन्दा त नेपालमा बसेर अमेरिकन सेनालाई हान्न नजिक परेन, उसलाई त आइदियोस् नेपालमा आएर बस्दियोस्, ल ठोकेर देखाइदिन्छु। अहिले इरानले जब मिडल इस्टमा अमेरिकन सेनाको गढमा हानेन, यहाँ बस्यो भने यहाँ पनि हानिदिन्छ। तर एउटा कुरो, हाम्रो देश रणभूमि बनाउने कि नबनाउने भने हाम्रो सरकारको कुरो। यदि हामी असंलग्न परराष्ट्र नीतिमा हामी हिँडेको छौँ, पञ्चशीलको आधारमा हामीले परराष्ट्र नीति बनाउँछौँ भने चाहिँ हाम्रो भूभाग कुनै छिमेकी मुलुकको विरुद्ध पनि प्रयोग हुन दिनुहुन्न, ताकि हामी असंलग्न परराष्ट्र नीतिले शान्ति क्षेत्र घोषित भएर बस्नुपर्छ यो देश।
जानु
जुन चाहिँ राजा वीरेन्द्रले पनि गरेका थिए कि शान्ति क्षेत्र घोषणा, शान्तिपूर्ण देश भने, त्यो भने एकदम रणनैतिक थियो कि हामी शान्ति, किन बुद्ध जन्मेको देश हामी होइन दिएन।
तर दिएन, लक्षण बिन्दु भारतले दिएन, त्यो हुन दिएन, त्यो शान्ति क्षेत्र घोषणा हुन त दिएन।
हेर्नुहोस् तर त्यो कुरा एकदम राम्रो थियो हेर्नुहोस् होइन, यिनीहरूले मान्दैन। अरू कतिवटा सयवटा चानचुन देशले मानिसकेका थिए हाम्रो शान्ति क्षेत्र घोषित नेपाल भनेर, शान्तिको देश भनेर।
52मा आएर त युद्ध नै
अनि 50मा त अनि भित्रबाट आगो लगाइदिए, माओवादी युद्ध गराइदिए होइन, गृहयुद्धै चल्यो नेपालमा होइन 10-12 वर्ष होइन, हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पऱ्यो शान्ति क्षेत्र देशमा, बुद्धको देशमा।
झन्डै 10-12 वर्ष
के को नाममा? परिवर्तनको नाममा। ए ल, परिवर्तन के आयो त आज? हेर्नुभयो, परिवर्तन आयो कुनै दिन यस्तो परिवर्तन आएको स्कुले बालबालिकाहरू आन्दोलनमा होमिन जानु पऱ्यो, ज्यान गुमाउनु जानु पऱ्यो।
मारिए नि त, मारिए नि।
हेर्नुहोस्, त्यो त्यहाँबाट आएको कुरा होइन। तर मलाई लाग्छ जुन किसिमको अहिले युवा सरकार बनेको छ, यसले नेपाल गर्न सकिन्छ, गर्नुपर्छ र सहयोग गर्नुपर्छ हामीले।
यसबाट केही आश गर्न सकिन्छ। यो एक चीन नीति बनाएको छ क्या हाम्रो नेपाल सरकार, त्यो कस्तो खालको नीति हो छोटोमा भनिदिनुहोस्।
एक चीन नीति भने हामीले के बुझ्नु भन्यो, चिनमा एउटा देश दुईवटा सिस्टम छ चिनको नीति भने। हङकङ, ताइवान, मकाउमा एउटा नीति छ, मेनल्यान्डमा एउटा नीति छ, दुई नीतिले चलेको देश हो। चिनको नीतिलाई एक नीति भन्छौँ हामीले। चिनको ताइवान चिनको अभिन्न अङ्ग हो, एउटा प्रान्त हो, प्रान्त हो, उसको प्रान्तै हो।
दबाब पनि बढाउँदैछ।
किन ताइवान त उमा युएनमा, युनाइटेड नेसनमा त उसको छैन, चाइना ताइपे हो, बुझ्नु हो, चाइना ताइपे, चाइना ताइपेको रिप्रेजेन्ट मिल्दैन, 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 ऊ स्वतन्त्र राष्ट्र होइन।
छैन, स्वतन्त्र भन्नु मिल्दैन
चाइनाको अन्तर्गतको राष्ट्र कसरी स्वतन्त्र भयो? कहाँ ताइवानले स्वतन्त्रता दिवस मनाएको तपाईँलाई थाहा छ?
त्यो दबाब ठिक छ,
मलाई त थाहा छैन अहिलेसम्म। म त त्यो ताइवानको अगाडि फुजियनमा पढेर आएको, सानो युनिभर्सिटीमा पढेर आएको स्टुडेन्ट हो होइन, 90 आजभन्दा 30 वर्ष अगाडि म त्यहाँ पढ्नु पुगेको थिएँ। हेर्नुहोस्, त्यही भएर मैले के भन्न चाहन्छु भने
त्यहाँको डेभलपमेन्ट चाइनाले गरिदिएको होइन,
होइन, डेभलप त ताइवानले पछिबाट के गर्यो भने आफ्नै सिस्टम चलाएर आफूले प्रधानमन्त्री चुन्ने गरेर उसले आफ्नो देश जापानसँग सहकार्य, अमेरिकाले सपोर्ट गर्यो, जापानले सपोर्ट गर्यो, उसलाई कोरियाले सपोर्ट गर्यो, त अरूले सपोर्ट गर्यो भए त हो नि। कोरिया आज विकास के त कोरियाले मात्रै गर्यो त, पहिला त अमेरिकनले गर्यो, अहिले त चाइनाले गरिरहेको छ उसलाई सपोर्ट।
दक्षिण
जापान, दक्षिण कोरिया मैले भने, त्यसै गरी जापान होइन, जापानमा नि पहिला त त्यत्रो होइन, सेकेन्ड वर्ल्ड वारमा तहस नहस दुई दुईवटा एटोम बम पड्केको देश, लाखौँ लाखको एकैचोटि ज्यान गएको देश होइन। त्यो त व्यापारिक रूपमा त अरूले गरेर भएको हो नि त, अरूले पनि गरे, उनीहरूले मेहनत पनि गरे, दुःख पनि पाए भन्ने कुराहरू हो होइन। त्यही भएर ताइवान पनि हेर्नुहोस्, यो उमा चिप्समा तपाईँको यो के भन्छ यो इलेक्ट्रोनिक्स उयोहरूमा होइन, सेमी कन्डक्टरहरूमा होइन, उहाँहरूको त सबभन्दा ठुलो छ विश्व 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 बजारै उहाँहरूले पुऱ्याउन सक्नु भएको छ, किनभने त्यसमा उहाँहरू लागेर गर्नुभयो।
बिजनेसम्यानहरू पनि ठुल्ठुला,
ताइवानको त केही दुविधा नै भएन, ताइवानको अर्थतन्त्र राम्रो छ होइन, सानो अर्थतन्त्र भयो, सानो देश भए होइन, सानो प्रान्त भए पनि भनौँ।
बिजनेसम्यानहरू पनि ठुल्ठुलो चर्चित चर्चित,
अब चाइना ताइवानको 50% त चिनमा लगानी पनि छ, जुन चाहिँ हामी साउथमा फुजियनमा बस्छौँ होइन, यो इलेक्ट्रोनिक्स प्रडक्ट्सहरू ताइवानिज कम्पनी कति छन् कति छन् होइन, जति भन्छ। त्यही भएर चिन बिना ताइवान पनि माथि जाँदैन हेर्नुहोस् कुनै हालतमा, उसको त्यो अब उसको चिनकै एउटा भूभाग हो।
उनकै ठाउँकै
अब यहाँ अहिले टुक्राउनु खोजे त विभिन्न देशले यो भूराजनीति गर्न खोजे हो, चिनलाई चिडाउन त्यो भन्छन्, ताइवान ऊ भन्छ, तर त्यो सम्भव छैन। ताइवान चिनकै हो।
उहाँहरूको सम्बन्ध राम्रो छ।
र हाम्रो चिन एक नीति भने सुन्नुहोस्, चिन हामीले सबै हाम्रो सरकारका शासकहरूले चिन एक नीतिको हामी गर्छौँ भने हामीले भनेको छौँ ताइवान होइन, हामीले भने टिबेट, सिजाङ होइन, हङकङ अब हङकङ त फर्क्यो 1997मा लिजमा लगाएको थियो ब्रिटिसले, फर्केर होइन, पोर्चुगलले लगाएको मकाओ ओमनहरू त फर्केर आए होइन। त्यसरी नै अब ताइवान पनि फर्केर आउँदैछ। उनीहरूले उनीहरूकै पाराले उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूको आन्तरिक कुरा हो, हामीले यो टाउको दुखाएर पनि काम छैन, किन चिनले अरूको आन्तरिक मामिलामा हस्तक्षेप नै गर्दैन, हामीले उनीहरूको आन्तरिक मामिला हस्तक्षेप गरेर उनीहरूलाई मन पनि पर्दैन। त्यही भएर हामीले भन्यो भने चिन एक नीति होइन, एक चिन नीतिको हामी समर्थन गर्छौँ भने चिनले जुन पोलिसी गरेको छ अहिले त्यसलाई हाम्रो समर्थन छ होइन। ताइवान एउटा देश हो भने हामी कराउँदैन, चाइना पनि ताइवान पनि चिनकै हो, चिन यत्रो ठुलो साम्राज्य छ, तपाईँहरूकै हो, तपाईँहरूको नीति हामीलाई मन्जुर छ, हामीले सपोर्ट छ भन्ने नै चिन एक नीति हो।
अनि यो बाहिर हल्ला भए जस्तो कि नेपालबाट चिनलाई खतरा, फेरि चिनबाट नेपाललाई खतरा, त्यस्तो चाहिँ छैन नि है?
अब हेर्नुहोस्, चिनबाट नेपाललाई कहिले खतरा होला भन्ने त मलाई लाग्दैन। चिनले चाहिँ सबभन्दा माया गर्ने छिमेकी मुलुकमध्ये नेपाल पर्छ होइन, किन मैले यत्रो 30 वर्ष मैले अनुभव गरेँ, मैले धेरै देशका विद्यार्थीहरूसँग बसेर पनि पढेँ।
हो,
नेपाल भनेपछि उनीहरूको छुट्टै खाले अब नेपाल भन्ने एउटा सहानुभूति चाहिँ नेपालप्रति उनै छ। अब नेपाल सहानुभूति हुँदा हुँदा चाहिँ नेपालले चिन विरोधी कार्यक्रम यहाँ गर्छ भने त चिन जति शक्तिशालीले त हामीलाई नेपाली भनेर बिचरा भनेर त उसको राष्ट्रहित र स्वाधीनतामा आँच आउने कुरा भयो नि त, उसले कसलाई पनि छोड्दैन। हेर्नुहोस्, किन चुप लगाएर बस्थ्यो होइन।
किन चुप लाएर बस्नु,
जसरी हामी नेपालीलाई यहाँ आएर विदेशीले बुट बजारे हामी खपेर बस्छौँ त बस्दैनौँ नि, केही नै गर्नु, बरु मरेला तर त आवाज त उठाइएला होइन, ज्यान मार्ला हामीलाई होइन, हामीसँग हतियार नभए पनि।
किन
तर हामी त अरू देशको थिचोमिचो त हामी गर्न सक्दैनौँ, किन हामी जहिले पनि स्वाधीन राष्ट्र हौँ होइन। भारत जस्तो 200 वर्ष ब्रिटिसले चलाएको देश त होइन नि नेपाल त। अथवा चिनमा पनि धेरै विदेशीहरूले कोलोनाइज गरेका थिए, कतिवटा टापुहरू, कतिवटा भूभागहरू जापानदेखि सेकेन्ड वर्ल्ड वारमा अस्ति भर्खरै जापानको यो रेग्रेसन ऊको त परेड गराएको होइन बेजिङमा, त्यो कुराहरू पनि छ नि त। तर हाम्रो नेपालले त कहिले पनि त्यसरी थिचोमिचो त कसैको पनि सहनु पऱ्यो होइन नि त। हामी हाम्रो स्वतन्त्रता दिने, हामी सधैँ स्वतन्त्र, हामी सधैँ स्वतन्त्र, हाम्रो कुनै दिन स्वतन्त्रता दिवस त मनाउनु पर्दैन नि हाम्रो होइन।
जहिले पनि स्वतन्त्र पुरानो मुलुक त्यही हो।
भारतले मनाउँछ स्वतन्त्रता दिवस, हामी कहिले, हामी जहिले पनि स्वतन्त्र राज्य हो नि।
यदि नेपालबाट त्यस्तो केही खतरा हुने भयो चिनलाई भन्यो भने कस्तो रियाक्ट गर्ला क्या चिनले? अन्तिममा प्रश्न,
चिनले गर्ने भने अब मैले भन्न खोजेँ कसरी हेर्नुहोस्, चिनले नेपालसँग काम गर्ने भने कुटनीति मार्फतै गर्छ, कुटनीतिक सम्बन्धबाटै गर्छ होइन।
सजग गराउँछ,
अब कुटनीतिक सम्बन्धले हल भएन भने मात्रै, चिन भने एउटा शान्तिप्रिय देश हो, चिन त्यतिकै युद्धमा जाँदैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मेरो 30 वर्षको अनुभवमा कुटनीतिक पहलबाट जान्छ।
सजग गराउँछ, कुटनीतिक पहल
जुन चाहिँ अहिले विश्वमा भइरहेका युक्रेन होइन, इरान सबै उसले के पहल गरेको छ, कुटनीतिक मार्फत जाउँ, कुटनीतिक जुन चाहिँ सुझावहरू दिइरहेछ ठुलो राष्ट्रको नाताले जुन चाहिँ गरिरहेछ नि युएनमा पनि कुटनीतिक मार्फत गरौँ, वारले समस्या समाधान हुँदैन होइन, युद्धले कहिले पनि समाधान हुँदैन, आखिर वार्तामै आउनुपर्छ, वार्तै गरेर जाउँ होइन।
उसले गर्ने रियाक्ट त्यही हो।
युद्ध गरेर कहिले पनि युद्धले निर्णायक दिँदैन युद्धले होइन, त्यही भएर युद्धले ध्वस्तै गर्छ।
उसले अहिले त्यही भनेर सजग गराइरहेको छ नि त सबै।
त्यही भनिरहेछ, त्यही गरिरहेछ,
नेपालको हकमा नि उसले त्यही रियाक्ट गर्छ
नेपालको हकमा पनि त्यही गर्छ। र मलाई लाग्छ चिनले चाहिँ नेपालमा यदि नेपालबाट चिन विरोधी गतिविधि भयो भने चाहिँ के गर्छ भन्ने नै प्रश्न हो नि तपाईँको।
त्यही कस्तो रियाक्ट गर्छ,
अब त्यसमा त हेर्नुहोस् होइन, या त अब नेपाल जस्तो राज्यलाई तपाईँलाई सबै नाका बन्द गरेर चिनिया सामान पठाइदिएन भने त्यतिकै हामी सिद्धि गयो नि, नेपाली सिद्धिन्छ।
अरू के गर्नुपर्छ?
के गर्नुपर्छ र हामीलाई, के गर्नुपर्छ? के पनि गर्नु पर्दैन। त्यही भएर अब अर्को एउटा कुरा चाहिँ के छ भने चिनले त त्यति चाहिँ नगर्ला, कुटनीतिक रूपमा गर्ला। किनभने तपाईँलाई याद छ जुन चाहिँ पछिल्लो समय जुन चाहिँ भारतले नेपाललाई नाकाबन्दी लगाए, चिनले पनि नाकाबन्दी त्यो बेला लगाइदियो भए हाम्रो के हुन्थ्यो होला सिचुएसनमा भन्नुहोस्। हामी यसो आकलन गर्न सक्छ, किन हामी त होइन एउटा ल्यान्डलक कन्ट्री हौँ, तर हामीले ल्यान्ड लिङ्क बनाउनु खोजिरहेछौँ। अब चिनले त परवान हाम्रो भए पनि छ, 5वटा उहाँहरूको त्यो कोस्टल एरिया पाँचवटा त्यो समुद्री टाढाबाट त हामीले नै सामान ल्याउन सक्छौँ। यद्यपि यो धेरै टाढाको कुरा छ होइन, त्यसै गरी हामी कलकत्ताबाट नि हामी लिङ्क छौँ, तर हामी त होइन भू राजनीतिक रूपमा त अहिले लिङ्क छौँ। तर त्यो लिङ्क गराइरहन चाहिँ अहिले चाहिँ के छ भनेदेखि यो नयाँ सरकारलाई चाहिँ एउटा च्यालेन्ज पनि छ। हाम्रो परराष्ट्र नीति दुईवटा देशसँग कस्तोसँग बनाएर मिलाएर लिएर जान्छौँ भने अब यो पालिको सरकारले हाम्रो छिमेकी मुलुकसँगको हाम्रो परराष्ट्र नीति कसरी बनाउँछ भन्ने कुरा त्यसमा पनि म पनि हेरेर बसिरहेको छु।
गम्भीर हो।
अब कस्तो खालले आउँछ, किनभने हाम्रो अहिले युवा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ होइन, युवा प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, र उहाँहरूले हाम्रो देशको परराष्ट्र नीतिलाई के सुधार ल्याउनुहुन्छ अथवा पहिलेकै अनुसार पञ्चशीलको र हाम्रो के अरे असंलग्न परराष्ट्र नीति गर्नुहुन्छ, अब त्यो चाहिँ हेर्न बाँकी छ यो सरकारले।
चीन, भारत, पश्चिम अब कसरी मिलाउँछ है, के सुझाव दिनुहुन्छ त छोटोमा?
हजुर, हामीले हाम्रो अर्थतन्त्र, हामी दुई देशका ठुला राज्यहरूका बिचका हामी देश हौँ हेर्नुहोस् होइन। त्यो त हाम्रो के अरे पूर्व पृथ्वीनारायण शाहले नै भनेका कुराहरू दिव्य वचनै हुन्। दुईटा छिमेकीलाई मिलाएर लिएर जानु नेपालको अस्तित्व रहन्छ। जबसम्म दुईटा
कसैलाई पनि चिढाउन भएन।
छिमेकीले चाहिँ हाम्रो भूभाग, हाम्रो स्वाधीनता, हाम्रो अखण्डतालाई साथ दिन्छ तबसम्म नेपाल रहन्छ। जब छिमेकीले हामीलाई मान्न छोड्छ त्यसपछि त अरू टाढाकाले त गर्नै छोड्छन्, त्यो कुरा चाहिँ हो।
व्यस्तता समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँहरूले पनि मलाई दुई शब्द होइन धेरै पछि यो टेलिभिजनमा चाहिँ मलाई यो बोल्ने मौका दिनुभयो र आफ्नो विचार मौका राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद।